हेलो एभ्रिवान, हामीसँग नेक्स्ट टपिक छ that is order of an element of group. कुनै पनि ग्रुपको एभ्री इलिमेन्ट, त्यो इलिमेन्टको इच इलिमेन्टको अर्डर हामी कसरी फाइन्ड आउट गर्छौँ भन्ने कुरा छ। Let G be a multiplicative group, that means G is multiplicative group भन्यो भने हामीले यसरी डिनोट गर्ने भयो। And A belongs to G, हाम्रो जीमा ए बिलोङ गर्छ भनेको if any element ए हो भने ए को अर्डर कसरी हामीले फाइन्ड आउट गर्ने भयो, a to the power n is equal to e। जुन हाम्रो ए टु the power जति पनि हामीले चाहिँ जस्ट प्रब्लम सोल्भ गर्दाखेरि हामीलाई के थाहा भयो, हामीले मोडुलस गर्दै जाँदाखेरि त मल्टिपल पावरमा पनि हाम्रो भ्यालु चाहिँ सेम आउँछ नि है। हाम्रो मल्टिपल भ्यालु भनेको हामीले मोडुलस गर्दै जाँदाखेरि कुनै रिजल्टको चाहिँ हाम्रो 5z5 को केस थियो हाम्रो भने हाम्रो यो केसमा हाम्रो यदि भ्यालु 21 आयो भने पनि हाम्रो रिमेनिङ 1 आउँछ, 16 आयो भने पनि रिमेनिङ 1 आउँछ। भनेको हामीले चाहिँ जस्ट के हुने भयो भने जुन चाहिँ एकदम स्मलेस्ट नम्बरसँग हामीले जुन एडिसनमा 3 इन्टु गर्दै जाँदाखेरि जुन स्मलेस्ट नम्बरमा चाहिँ स्मलेस्ट भ्यालुमा हाम्रो चाहिँ त्यो रिजल्ट आएको थियो, त्यो रिजल्टको बेसमा चाहिँ हामी के गरिन्छ, यो यन चाहिँ हामी सबैभन्दा स्मलेस्ट लिने, सबैभन्दा smallest n, non negative smallest integer n is said to be an order of element A if a n is equal to e। हामीले अर्डर अफ इलिमेन्टलाई लेख्दा order of element is denoted by order of A is equal to n। N A को अर्डर हो and order of A is equal to n। Example को थ्रुबाट हेर्दा एक्जाम्पल सोल्भ गरौँ। एक्जाम्पल 1 मा हामीसँग छ G is equal to 1 omega omega square छ। Then यसको एभ्री इलिमेन्टको अर्डर हामी कसरी फाइन्ड आउट गरिन्छ, 1 को पावर कति गर्दा 1 नै आउँछ, किनकि फर्स्टमा हामीले के फाइन्ड आउट गर्नु पर्यो, आइडेन्टिटी। आइडेन्टिटी 1 हो, 1 को पावर 1 नै गर्दा 1 आयो। So order of 1 is equal to 1। अब ओमेगामा हामीले omega cube is equal to 1 थाहा छ हामीलाई, is equal to 1। So order of omega is equal to 3 and omega स्क्वायरमा कति गर्दा 1 आउँछ त, ओमेगा क्युब ओमेगा स्क्वायरमा 1 गर्दा 1 आउँछ, आउँदैन, ओमेगा स्क्वायर मात्रै। ओमेगा स्क्वायरमा स्क्वायर गर्दा ओमेगा 4 हुन्छ, that means omega cube into omega भनेपछि ओमेगा मात्रै रिजल्ट आउने भयो। यसमा ओमेगा स्क्वायर मात्र 1 राख्दा एन्ड ओमेगा क्युब राख्दा हामीसँग के हुन्छ, यो ओमेगा 6 हुन्छ। यो भनेको ओमेगा क्युब ओमेगा क्युब जुन हाम्रो 1 इन्टु 1 हुन्छ गरेर 1 आउँछ। So order of omega square पनि के हुने भयो, 3। यसरी हामीले के गर्यौँ, यसको एभ्री इलिमेन्टको अर्डर फाइन्ड आउट गर्यौँ। त्यसरी नै हामीले एनदर एक्जाम्पल पनि हेर्न सकिन्छ। एक्जाम्पल 2 हेर, जी भन्ने हामीसँग 1 माइनस 1 I minus I छ, 1 को पावर 1 नै गर्दा 1 आउँछ। So order of 1 is equal to 1, minus 1 मा स्क्वायर गर्दा 1 आउँछ। So order of minus 1 is equal to 2, I को I square is equal to minus 1 हामीलाई थाहा छ। सो I 4 गर्यो भने बल्ल हामीसँग के आउँछ, 1 माइनस 1 इन्टु माइनस 1 गरेर। So order of I is equal to 4 and minus आईमा पनि हाम्रो के हुने भयो, माइनस आईको स्क्वायर भनेको हाम्रो के हुन्छ, माइनस आईको स्क्वायर गर्यो भने त I and यो हाम्रो minus I square into minus I square नै हुन्छ एन्ड भ्यालु हाम्रो माइनस 1 नै आउँछ, किनकि यो नेगेटिभ नेगेटिभ गएपछि। सो हाम्रो के हुने भयो, माइनस आईको पनि 4मा नै हाम्रो के हुने भयो, माइनस I स्क्वायरमा माइनस 1 आयो एन्ड अर्को माइनस I स्क्वायरमा minus 1 and result minus 1 आयो। सो माइनस आईको पनि 4मा नै अर्डर is equal to 4। यसरी हामीले यो सेटमा पनि अर्डर निकाल्यौँ। सिमिलरली एक्जाम्पल अर्को हेर्न सकिन्छ। G is equal to 0 1 2 3 छ। Then हामीले एडिसन मोडुलोमा चाहिँ अर्डर निकालौँ यसको प्लस 4। एडिसन मोडुलोमा गर्दाखेरि हाम्रो के हुने भयो? अब यो हामीले कसरी गरिन्छ भने यसको अर्डर एडिसन भन्ने बित्तिकै हाम्रो 0 आउन पर्यो एन्ड हामीले अपरेसन यहाँ पावरमा गरे चाहिँ अब यसमा चाहिँ प्लसमा गरिन्छ। अब हाम्रो 0 कुन केसमा आउँछ त? 2 ले कुनसँग अपरेट गर्दाखेरि एडिसन मोडुलो गर्दाखेरि 0 आउँछ, प्लस एडिसन मोडुलो 2। यो हाम्रो कस्तो भयो भने 2 2 4 हुने भयो, 4लाई 4ले डिभाइड गर्ने भयो, रिजल्ट 0 आउने भयो। सो यो अर्डर अफ 2 हाम्रो कति हुने भयो? Order of 2 is equal to 2 नै हुने भयो। त्यस्तै अब यसमा 3 हामीले लियौँ भने 3लाई मोडुलो 4 हामीले 3सँग कति एड गर्दाखेरि 8 को मल्टिपल गराउन सकिन्छ। अब 3लाई हामीले 4 टाइम्स एड गऱ्यौँ भने 12 हुन्छ एन्ड हामीले 12लाई 4ले डिभाइड गऱ्यौँ भने यो हाम्रो के हुने भयो? यो एन ए गर्दाखेरि हाम्रो 2 टाइम्स आयो नि, हाम्रो एन 2 इन्टु 2 2 टाइम्स भयो नि त यो दुईटा है, 2 2 4 भयो। एन्ड यसमा हामीले गर्दाखेरि के हुन्छ? एन ए 4 टाइम्स आउने भयो, 4 ए 4 3 गर्दा 3 चाहिँ 4 टाइम्स एड हुने भयो हाम्रो। हामीलाई थाहा छ नि हाम्रो यदि एडिसन हो भने एनए एन्ड मल्टिप्लिकेसन हो भने AN। So addition modulo 4 3, sorry यो मैले माइनस लेख्दो रहेछ। Addition modulo 4 3 1 2 3 4 times गर्दा हाम्रो कति आउँछ? 12 आउँछ। 12लाई 4ले डिभाइड गर्दा 0 हुन्छ। So order of 3 is equal to 4। त्यसरी नै अर्डर अफ 0 यसमा 1 नै के अरे 0 नै आउने भयो, किनभने order of 0 is equal to 1 गर्दा पनि भयो, किनभने 1 इन्टु 0 0 चाहिँ 1 टाइम मात्रै एड गरे 0 नै हुन्छ हाम्रो। एन्ड 1 को केसमा पनि त्यसरी नै 1 प्लस 4 के अरे मोडुलस 4 3 सरी 1 1 1 गरेर हामीले 1 4 टाइम्स एड गऱ्यो भने हाम्रो 4 आउँछ, जसलाई 4ले डिभाइड गर्दा 0। सो 1 को पनि हाम्रो के हुने भयो? अर्डर 4 हुने भयो। यसरी हामीले अर्डर फाइन्ड आउट गर्न सकिन्छ। Then हामीसँग अर्डर अफ ग्रुप पनि हुन्छ। Order of a group, order of ग्रुपमा हामीसँग यसको डेफिनेसन छ, the number of elements in a group, the number of elements in a group G is called an order of group G, denoted by, अब ग्रुपको अर्डरलाई चाहिँ हामी कसरी डिनोट गरिन्छ? Order of G or G भनेको हाम्रो यो ग्रुपमा यसको अर्डर कति भयो? यो ग्रुपको अर्डर 4, यो ग्रुपको अर्डर 3, यो ग्रुपको अर्डर पनि 4। यसरी order of an element of group and order of group हामी फाइन्ड आउट गर्न सकिन्छ। एन्ड कुनै पनि इलिमेन्टको अर्डर चाहिँ त्यो बेलामा एक्जिस्ट हुँदैन, कुनै पनि इलिमेन्टको अर्डर एक्जिस्ट हुँदैन भने त्यो केसमा चाहिँ त्यो ग्रुप इन्फाइनाइट ग्रुप हो भन्ने हामीलाई थाहा हुन्छ। इन्फाइनाइट ग्रुपको केसमा मात्रै के हुन्छ, कुनै पनि इलिमेन्टको के अरे जुन एक्जिस्ट गर्दैन अर्डर।